नमस्ते, स्वागत छ म कौरव आचार्य। आजको यस भिडियोमा म तपाईलाई कोरियामा रहेको आइबिके ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कोरियामा भएका कुनै पनि ब्याङ्कमा पैसालाई कसरी ट्रान्सफर गर्ने भनेर सिकाउनेछु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। र तपाईले भर्खर मात्र कोरियाको आइबिके ब्याङ्कमा एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईले मोबाइल ब्याङ्किङ दर्ता गर्नुपर्ने हुन्छ र अहिलेसम्म मोबाइल ब्याङ्किङ दर्ता गर्नुभएको छैन भने कसरी दर्ता गर्ने भिडियो बनाइसकेको छु। माथि आई आइकनमा पनि देख्न सक्नुहुन्छ अथवा मैले लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँ गएर भिडियो हेरेर तपाईले मोबाइल ब्याङ्किङ दर्ता गर्न सक्नुहुन्छ। र गरिसकेपछि यो चाहिँ सेकेन्ड पार्टको भिडियो रहेको छ, जसमा चाहिँ मैले डोमेस्टिक ट्रान्सफर यानि कि कोरियामा भएका कुनै पनि ब्याङ्कमा पैसालाई कसरी ट्रान्सफर गर्ने भनेर आजको भिडियोमा सिकाउँदैछु र हामीले सिक्नेछौँ। कस्तो लाग्छ भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। र आइबिके ब्याङ्कसँग रिलेटेड स्पेसल भिडियोजहरूको लागि एउटा प्लेलिस्ट रहेको छ यस युट्युब च्यानलमा, त्यस प्लेलिस्टमा जानुभयो भने आइबिके ब्याङ्कसँग रिलेटेड धेरै भिडियोजहरू हेर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला त मैले आइबिके ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गर्छु र I1 bank global भन्ने एप्लिकेसन हो। तपाईले अहिलेसम्म दर्ता गर्नुभएको छैन भने दर्ता गर्नुहोला। कसरी गर्ने भिडियो मैले बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ। यहाँ देख्न सक्नुहुन्छ यो हो मेरो आइबिके ब्याङ्कको मोबाइल ब्याङ्किङ इन्टरफेस र जहाँनिर चाहिँ मेरो एकाउन्ट नम्बर सो गरेको छ र रहेको ब्यालेन्सलाई सो गरेको छ। र यहाँ दुईवटा अप्सन छन्, इन्क्वायरी र सेन्ड मनी भन्ने छ। हामी चाहिँ पैसा पठाउनको लागि इन्टरनेसनल होस् या डोमेस्टिक होस् यही सेन्ड मनीमा जान्छौँ र यहाँ गएपछि बल्ल हामीले अप्सन पाउँछौँ। हेवे भनेको छ, यो चाहिँ रेमिटको लागि जुन देश बाहिर गर्नको लागि भने, अर्को चाहिँ खुक्ने भनेको छ, तपाईँ यस खुक्ने भन्नेमा जानुहोस्। अब सबैभन्दा टपमा देख्न सक्नुहुन्छ मेरो ब्याङ्क एकाउन्ट सो गरेको छ र यहाँ तपाईँले टच गर्ने अप्सन पाउनुहुन्छ। यहाँ चाहिँ खेजुवा सन्थेक भनेको छ, तपाईँले दुई वा दुईभन्दा ब्याङ्कको खातालाई प्रयोग गर्नुहुन्छ भने सो ब्याङ्कको खातालाई पनि यस एप्लिकेसनमा लिङ्क गरेर डाइरेक्ट यहाँबाट प्रयोग गर्न पाउनुहुन्छ। त्यो फिचर्स यहाँनिर एभाइलेबल रहेको छ। यदि तपाईँसँग अरू ब्याङ्कको खाता छ भने पनि लिङ्क गर्न पाउनुहुन्छ। कसरी गर्ने भनेर चाहिँ म कुनै एउटा स्पेसल भिडियोमा सिकाउँला। अहिले भने मेरो चाहिँ यो आइबिके ब्याङ्कको खाता हो र यो आइबिके ब्याङ्ककै मोबाइल ब्याङ्किङभित्र अरू ब्याङ्कको खातालाई पनि तपाईँले एड गर्न पाउनुहुन्छ। यसको मतलब यो हो, यो एप्लिकेसन भनेको चाहिँ स्पेसल आइबिके ब्याङ्ककै एप्लिकेसन हो र पनि हामीले अरू ब्याङ्कको पनि एड गर्न पाउँछौँ र यहाँबाट इजी युज गर्न पाउँछौँ। र तलपट्टि देख्नुभयो भने हाम्रो खातामा रहेको ब्यालेन्स सो गरेको हुन्छ यहीँ, अघि नै हामीले सुरुमा पनि देखिसक्यौँ। र यहाँ इच्छे खुमेक भनेको छ, तपाईँले पठाउन चाहेको पैसा कति हो यस ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र यहाँ तपाईँले अप्सन पाउनुहुन्छ 1 मान, 5 मान, 10 मान भनेर पाउनुहुन्छ। तपाईँले यति पठाउने भने यहाँबाट डाइरेक्ट वान टचमा हुन्छ भने, तपाईँले धेरै पठाउन चाहनुहुन्छ भने यहाँनिर तपाईँले कति पठाउनुहुन्छ टाइप गर्न सक्नुहुन्छ। र यसको पनि एउटा लिमिट हुन्छ, तपाईँले एकाउन्ट बनाउँदा एकपटकमा कति ट्रान्सफर गर्न पाउने र एक महिनामा कति ट्रान्ज्याक्सन गर्न पाउने भन्ने लिमिट हुन्छ। सो लिमिटभित्र रहेर तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। अब मैले यहाँ सिम्पली यहाँनिर एक मान मात्रै मैले गर्न चाहेँ, डाइरेक्ट क्लिक गरेँ, मानौँ डाइरेक्ट आयो र वागिन गर्छु। र यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एक पटकमा 10 लाख मैले पठाउन पाउँदो रहेछु, सक्दो रहेछु मेरो लिमिट भनेको, र एक दिनमा 10 लाखसम्म मैले पैसा पठाउन पाउँदो रहेछु। यो भनेको चाहिँ हाम्रो लिमिट भयो। अब यहाँ तलपट्टि खियब उन्नेङ भनेर देखायो। यहाँनिर चाहिँ मेरो खियब उन्नेङको मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि डिफल्टमा यो खियब उन्नेङ देखाउँछ। अब तपाईँले पठाउन चाहेको ब्याङ्क कुन हो सो ब्याङ्कलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर चाहिँ क्लिक गर्छु। यहाँनिर गइसकेपछि कोरियामा भएका विभिन्न ब्याङ्कहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ र कुन ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ, कुन ब्याङ्कको खाता हो, ब्याङ्क सेलेक्ट गर्नुहोस्। जस्तो मेरो नोङ्यप उन्नेङ रहेको छ, मैले सेलेक्ट गरेँ। अब यहाँनिर चाहिँ नोङ्यपको लोगो आयो, नाम आयो। अब तपाईँले यहाँ एकाउन्ट नम्बर राख्नुहोस् र मैले यहाँ एकाउन्ट नम्बर राखिसकेँ र तपाईँले सिम्पली वागिन गर्नुहोस्। खातावालाको नाम अटोमेटिक यहाँ सो गरेको हुन्छ र तपाईँले पठाउन चाहेको व्यक्तिको नाम यहाँ सो गर्यो भने एक्ज्याक्ट यहाँनिर चाहिँ मिस्टेक हुँदैन। र यहाँनिर चाहिँ ने थोङजाङ फेउसी भनेको छ, एउटा यहाँनिर चाहिँ तपाईँले नोट लेख्नुपर्ने हुन्छ, कसले पठायो के पठायो भनेर एउटा यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ, अथवा तपाईँले यसलाई यतिकै छोड्दा पनि हुन्छ। मैले यहाँनिर चाहिँ केही पनि लेखेन, तपाईँले आफूले बुझ्नको लागि भलियान हिस्टोरी हेर्दा कसलाई कति पठाएँ, किन पठाएँ, के को लागि पठाएँ भनेर चाहिँ यहाँनिर चाहिँ नोट लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले इच्छा आगी सुसुर्यो मुर्यो भनेको छ। यहाँनिर चाहिँ मलाई कुनै पनि पठाए बापत चार्ज चाहिँ लागेको छैन। मैले यहाँनिर क्लिक गरेँ र यहाँनिर चाहिँ लास्टमा तपाईँले पठाउन चाहेको व्यक्तिको नाम सो गरेको हुन्छ, पैसा सो गरेको हुन्छ, तपाईँले पठाउन लागेको खाता नम्बर, पाउनेको खाता नम्बर, पठाउने पैसा, सम्पूर्ण कुराहरू सो गरेको छ र तपाईँले यो राम्रोसँग रुजु गर्नुहोस्। ओके छ भने तपाईँले यहाँनिर चाहिँ ए गर्नुहोस् र अब तपाईँले यहाँनिर चाहिँ 6 डिजिटको पिन राख्नुपर्ने हुन्छ, जुन पिन भनेको चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्दाखेरि जुन स्टाफले राख्नु भनेको हुन्छ 6 डिजिटको सो पिनलाई यहाँनिर राखिदिनुहोस् र प्रोसेस अटोमेटिक अगाडि बढ्यो र यहाँनिर चाहिँ गुड इच्छे वाल्यो भनेर यहाँनिर चाहिँ सो गरेको छ र हाम्रो यो ट्रान्सफर सक्सेस भएको छ। अब यहाँनिर चाहिँ तपाईँले होमुरो गर्न सक्नुहुन्छ र इच्छे खेलगुवा छोवे भनेको छ, यस अप्सनमा गएर पनि तपाईँले पठाएको नतिजा हेर्न सक्नुहुन्छ, यानि कि हिस्टोरी हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट डाइरेक्ट ब्याक गएँ जान्छु र यसरी चाहिँ म होममा आएँ र मेरो एकाउन्टबाट पैसा पनि काटेको छ। अब यहाँ देख्न सक्नुहुन्छ मेरो आफ्नो ब्याङ्क खाताबाट आफ्नो ब्याङ्क खातामा पठाएको कारणले गर्दाखेरि यो हिस्टोरी मैले तपाईँलाई देखाउन सकेँ। जस्तो मेरो चाहिँ एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङमा यसरी मेरै नामबाट 10,000 कोरियन वोन रिसिभ गरेको छु। यसरी चाहिँ तपाईँले इजी तरिकाले सेन्ड गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ हामी चाहिँ कन्फर्म गर्न सक्छौँ, यदि कसैको खाता नम्बर राख्यौँ भने हामीलाई यहाँ डाइरेक्ट उसको नाम सो गर्ने भएको कारणले गर्दाखेरि हामी ढुक्कसँग कोरियामा कुनै पनि ब्याङ्कबाट कुनै पनि ब्याङ्कमा पैसा पठाउँदाखेरि एकदम ढुक्कसँग पठाउन सक्छौँ। त्यस्तो मिस्टेक हुने कुनै पनि चान्स हुँदैन। हामीले चाहिँ यस भिडियोमा आइबिके ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कोरियामा भएको कुनै पनि ब्याङ्कमा पैसालाई कसरी पठाउने भनेर यस भिडियोमा सिकेका छौँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। आइबिके ब्याङ्कसँग रिलेटेड अन्य यस्तै यस्तै खालका भिडियोजहरूको लागि प्लेलिस्ट रहेको छ, गएर हेर्न नबिर्सनुहोला। साथै आइबिके ब्याङ्कसँग रिलेटेड अन्य भिडियोजहरूको लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र एउटा लाइक गरिदिनु होला। अहिलेलाई भने म छुट्टिन्छु। नमस्ते।